भन।
Hello guys, welcome to हाम्रो च्यानल। आउनु, हामी यहाँ के पकाउँदैछौँ? हामी यहाँ पोर्क चाउचाउ बनाउँदैछौँ।
पोर्क चाउचाउ बनाउँदैछौँ। हाम्रो भित्ता चाहिँ यहाँ यस्तो पखाले जस्तो गरेको छौँ। अब हामी यहाँ कलर गर्ने भनेर सोच्दैछौँ गाइज। अनि आज चाहिँ हाम्रो मिमीको चाहिँ गाइज व्रत छ, एकादशी गाइज। अनि एकादशीको व्रतमा चाहिँ भेज मुकबाङ आउनेवाला छ गाइज, फलफुल मुकबाङ। र अब हामी चाहिँ यहाँनिर लुगासुगा धोएर अनि सुकासुकी गरेर अनि गाइज, अनि अब हामी चाहिँ यहाँ ढिकढिमहरूलाई खाजा दिन्छौँ गाइज। ल तपाईँहरू फेरि गाइज गाइज कति धेरै भनेको इरिटेसन गर्ने भनेर भन्नु होला। ढिकढिमले चाहिँ त्यसै भन्छ क्या। अनि त्यही भएर उसको चाहिँ अस्ति नै पनि मैले नक्कल गरिदिएको हो। उसले हरेक कुरामा गाइज गाइज गर्दै गर्छ र त्यो गरेको इरिटेसन नमानिकन भिडियो हेरिदिनु होला। ए यस्तै छ। ल तपाईँहरूलाई एकदम भेज भेज भेज, यो घरमा चाहिँ मासु बाहेक अरू केही पाक्दैन कि क्या हो भन्दै हुन्थ्यो। आज पाकेछ, आज पुरै veg veg mukbang. Enjoy the video, जुन चाहिँ पुरै भेज फलफुल मुकबाङ भनौँ न, आज फ्रुट्स मुकबाङ, भेज भन्दा पनि फ्रुट्स मुकबाङ। ल सी you.
Bye bye.
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा हामी आइसकेको छौँ। आज चाहिँ हाम्रो मेरो एकादशी, दुईजनाको भनौँ न है एकादशी। आज चाहिँ व्रत हुनाले फलफुल लिएर आएको छौँ। अनि यहाँ लस्सी छ, यो पनि यो जति छ त्यतिकै हो, सबै लगाएर मिक्स गरेर अनि यसमा दुध, यहाँ चाहिँ दही, उहाँलाई चाहिँ दही बनाइदिएँ। दहीमा मिठो हुन्छ स्वाद चाहिँ, तर मलाई अस्ति खाएको थिएँ यस्तो घुँडा साह्रो दुख्यो, त्यही भएर मलाई चाहिँ अलिकति दुध लगाएँ, उहाँलाई चाहिँ दही लगाएर बनाइदिएँ। अनि ल भनिदिनुहोस्।
हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ।
स्वागत।
आउनुहोस्, हामी सदा झैँ अलिकति फरक, अलिकति फरक होइन, पुरै फरक। आज चाहिँ हामी फलफुलमा मात्रै धेरै अगाडिदेखि सुन्दै आएको अनि तपाईँको हाम्रो एक खालको मान्छेहरूले चाहिँ मान्दै आएको, गर्दै आएको परम्परा नै हो। एकादशी, द्वादशी, के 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 जे जेसुकै भने पनि स्वास्थ्यको निम्ति कहिलेकाहीँ फलफुलले छाक टार्ने, कहिलेकाहीँ उपवास बस्ने भन्ने गरिन्छ। त्यसै अन्तर्गत आफूलाई पनि आज चाहिँ फलफुलमा छाक टार्ने मनसाय भएको हुनाले व्रत होइन, फेरि भन्नुहोला निकै कडा कुरा गर्थिस् त बुढा चाहिँ नि लागिछस् त भन्नुहोला। होइन, मैले स्वास्थ्यको निम्ति गरे हो।
स्वास्थ्यको निम्ति नै हो।
बुझाइ यसरी हो। नाम चाहिँ अब जोड्दाखेरि त्यतातिर जोड्या हो, तर वैज्ञानिक तवरले, वैज्ञानिक हिसाब किताबले स्वास्थ्यको निम्ति हो भनेर बुझ्दा सबैलाई हुन्छ, उत्तम हुन्छ भन्ने बुझाइ हो। त्यसैले साथीहरू, आज चाहिँ हामी फलफुल र फलफुलबाट बनिएको लस्सी खाएर चाहिँ आजको दिन चाहिँ गुजार्नेछौँ भन्दै हामी सुरु गऱ्यौँ।
लिनुहोस् लस्सीको फलार, हजुरहरूलाई पनि एकादशीको खायौँ है। काँक्रा, यो काँक्रा ओखलढुङ्गादेखि बुहारीले ल्याएको। हाम्रो बुहारीमा तालिम थियो, अनि तालिममा गएको थियौँ नि, अनि ल्याएर हिजो ल्याएको रहेछ नि, ल्याएर दिएको। खायौँ है। लस्सी पनि दिमागमा आउँदैन। ठुलो छोरीले केरा पाकेको छ भन्नु, लस्सी बनाएर खानु नि, अलिकति दही लाउनु, अलिकति दुध लाउनु, चिनी लाउनु, बनाएर खानु भन्दै भनेर अनि त्यो दिमागमा आएर अस्तिदेखि चाहिँ खान थालेको।
फलफुल टोकिराख्नुभन्दा लस्सी बनाएर खानु चाहिँ सजिलो रहेछ, खुरु खुरु खानु। त्यसलाई चाहिँ त्यस्तोहरू बनाएर खुवाइराख्छ, खाइराख्छ उनीहरू हुँदाखेरि। तर मलाई चाहिँ दिमागै कामकै धुन हुन्छ, कसलाई के भन्नु कसलाई के भन्नु, त्यस्तो आउँदै आउँदैन। अस्तिदेखि चाहिँ सम्झेर बनाएर खायौँ। अनि अस्ति चाहिँ दहीमा बनाएको थिएँ, साह्रो घुँडा दुख्यो। यो भर्याङतिर उक्लिनु गर्नु पनि साह्रो गाह्रो भएको थियो। तर के गर्नु, गाह्रो भयो भनेर सुतिराख्नु पनि हुँदैन। जबरजस्ती हिँडेको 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 अहिले अलिक ठिक भएको छ। फेरि अस्ति मही खाएँ, फेरि मही खाएर पनि त्यस्तै भएर थियो। के गर्नु, नपाउँदाखेरि पाइएन खान, पाएपछि नहुँदो रहेछ खानु। खान मन हुँदा नबिसाउँदा। अम्बकको दाना चाहिँ पिसिएन।
यो कुन कुन कुरा चाहिँ अलि नहाल्नु पर्ने रहेछ, मिठो भएन अस्तिको जस्तो। केराको मात्राले अलिक जित्नु पर्ने रहेछ।
होइन, चिनी पनि अलिक कम भयो क्या त्यहाँ त।
चिनी त हाल्नु हुँदैन। के को मात्रा बढी भयो, अलिक मिठो भएन लस्सी।
यो खानु त। चिनी कम।
ए यत्रो बनाएको रहेछ नि।
अहिले नाति खान्छ नि त।
हँ?
खानु न, खानुहुन्छ नि, नाति खान्छ उब्रेको आरोग्य।
यत्रो पोको त किन बनाएको?
त्यही खान्छ भनेर बनाइदिएको हो।
ठिक्क बनाउनु, थोरै बनाउनु र पो थोरै देखेपछि अनि
मिठो हुन्छ।
मिठो हुन्छ, सबै लोभिन्छ पनि। ए थोरै रहेछ भने यत्रो रहेछ, यत्रो देख्नु बित्तिकै।
भन्नुहुन्छ।
ल साथीहरू, आजको साउन मसान्त होइन त, साउन मसान्त यानि कि साउन 32 गते 81 सालको साउन सकियो आजदेखि। अब भक्का भक्की चाडै चाडहरू आउँछन्, चाडै चाडहरू लस्करै। हामी विविध जात जातिहरूको बसोबास रहेको हाम्रो देश नेपाल अति सुन्दर। मैले भारत बाहेक र सिक्किम पनि भारतै हो, मैले भारत बाहेक अन्य देशहरू देखेको छैन, तर पनि मलाई लाग्छ मेरो देश नै सुन्दर छ, मेरो देश नै सुन्दर छ र मेरो देशमा बसेर धेरै कुराहरू गर्न सकिन्छ र कामहरू त गरे त कति सकिन्थ्यो सकिन्थ्यो, तर कुरा चाहिँ धेरै गर्न सकिन्छ। किनभने तपाईँ हामी आधी सरो मान्छे राति सुते बाहेक उठेर कुरै गरेर दिन काट्छौँ र पनि हामी भोकै सुत्दैनौँ, नाङ्गै सुत्दैनौँ। हामीसँग लुगा पनि राम्रै छ, खानपिन पनि राम्रै छ। भनेपछि हामी जतिको धनी, हामी जतिको समृद्ध, हामी जतिको सुखी अन्य कहाँ छ? अन्त कहाँ छ? मलाई छ जस्तो लाग्दैन। हामी त्यस्तो ठाउँमा छौँ अनि दुःख पायौँ भन्छौँ, दुःख पायौँ भन्छौँ। सुखै सुख चाहिँ कहाँ छ? हामी चौरमा हिँड्नको निम्ति ठुल्ठुला चौरहरूको फाँटहरू हामीसँग छ। उकालो ओह्रालो खोला खाल्सी सबै छ। तपाईँ हाम्रो आफ्नो इच्छा अनुसारको अनि हाम्रो लगानी अनुसारको, हाम्रो श्रम अनुसारको। तपाईँको ट्याम्केको डाँडामा धान रोप्छु भनेर त हुँदैन नि, हुँदैन। ट्याम्केको डाँडामा धान रोप्नु भनेको चाहिँ त्यो हामीले नहुने कुरा गर्नु हो। त्यस्तै तिर्जुगाको फाँटमा चाहिँ सुन्तला फलाउँछु भन्नु र ट्याम्केको डाँडामा धान फलाउँछु भन्नु कठिन कुराहरू, नहुने कुराहरू। अनि हामी सामाजिक सञ्जालहरूमा तथा नाम एकले अर्कालाई गाली गरिरहेका हुन्छौँ, गाली गरिरहेका हुन्छौँ। अर्कालाई गाली गर्ने मान्छेले तपाईँले आफ्नो तर्फबाट कति गर्नुभएको छ, कति गर्नुभएको छ? त्यसैले सबै कुराको सीमा हुँदो रहेछ। त्यो सीमा हामी सबैले ख्याल गर्नुपर्छ, सबैले। मैले यसले उसले भन्दिनँ, हामी सबैले मर्यादा सबैले गरागर गर्नुपर्छ। गरिएन भने हामी काहीँको पनि केहीको पनि रहँदैनौँ। मलाई त्यस्तो लाग्छ। होला, तपाईँहरूलाई बढी चित्त दुख्या होला, तपाईँहरूको बढी चित्त दुख्या होला। अब कसरी दुख्यो? उहाँहरूले तपाईँहरूलाई बढी आश्वासन दिएर चाहिँ तपाईँहरूको काम भएन कि? अनि हामी तपाईँ आफू नगर्ने अनि अर्काले दिएको आश्वासन पर्खिरहने मान्छे भइयो भने हामी कस्तो मान्छे? हामी कस्तो मान्छे? अर्काले र अर्कालाई नहुने आश्वासन दिँदा दिँदै पनि पत्याएर हामी पछि लाग्ने मान्छे, हामी कस्तो मान्छे? बहुदलीय व्यवस्थामा हामी निर्दलीय मान्छे पनि छौँ छनको लागि, तर बहुसङ्ख्यक मान्छेहरू हामी दलमै छौँ। हामी धेरै मान्छेहरू अहिले त हुँदाहुँदै पार्टीहरू त छँदै थियो, पार्टीको त झोले भए भए, अहिले अब स्वतन्त्रको पनि झोलेहरू भयो नि त। स्वतन्त्रको पछि लाग्ने त स्वतन्त्रको झोले भएनन्। तपाईँ हामी सबै झोले हो, को नझोले? ए झोलेहरू हो, फल्नाको झोलेहरू भन्ने तपाईँ चाहिँ को हो? तपाईँ चाहिँ को हो? हामीले अर्थात् कसैले कुनै बेला झोला बोकेर अहिलेको परिस्थिति सृजना गरेको हो, भएको हो। झोला बोक्नु त्यति सजिलो छैन। तपाईँहरूले नाम राख्दैमा त्यो झोले हो भनेर तपाईँहरूले तथा नाम गरिरहनु मलाई त्यो उचित लाग्दैन। तपाईँहरूको आफ्नो आत्मसन्तुष्टिको निम्ति तपाईँहरूले झोले भन्दा केही फरक पर्दैन। जो जसले झोले बोकेर झोले भए तपाईँहरूको नजरमा केही पनि जाँदैन उनीहरूको, मलाई त्यस्तो लाग्छ। त्यसैले अरूलाई झोले भनेर चाहिँ तपाईँले चाहिँ नामाकरण गरिरहँदा तपाईँ आफ्नो राम्रो गर्नुहोस् न। ए यसो गर है भाइ हो, यसो गर है दाजु हो भन्नुहोस् न, तपाईँ गर्नुहोस् न, देखाउनुहोस् न। तपाईँ आफू हलो नजोत्ने, कोदालो नखन्ने अनि अर्कालाई चाहिँ कोदालो खन्ने र हलो जोत्नेको चाहिँ नि प्रशिक्षण दिने, नाम राख्ने, त नामै राख्ने काम गर्नु, पण्डित हुनु, बाहुन हुनु। त्यसो हुँदाखेरि पनि त अब चाहिँ नि पण्डितलाई पनि त हामी दाल चामल आलु नुन भुटुन सबै दान गर्छौँ, त्यो पनि तपाईँहरूलाई चाहिँ हुन्छ, राम्रै हुन्छ, पैसो हुन्छ, त्यतैतिर लाग्नु।
पैसो।
ल साथीहरू, मैले तपाईँहरूको झोलेको उत्तर दिएँ, कतिको पुरा गर्न सकेँ, सकिनँ भने सकेन, अझै बाँकी रह्यो भनेर भन्नुहोला। म पनि झोले नै हो। मैले करिब करिब 33 सालदेखि झोला बोकेको, 33 सालदेखि झोला बोक्न सुरु गरेको, अहिले 81 साल भइसक्यो। मलाई त्यो झोला बोकेर दिक्क लागेको छैन, अनि तपाईँ झोलै नबोक्नेलाई के को दिक्क लाग्यो? म त पाएँ भन्दैछु, म त पाएँ भन्दैछु। हामीले झोला बोक्यौँ र अहिले यी मैले चाहिँ नि तपाईँहरूले चाहिँ नि गरेको कुराको चाहिँ नि उत्तर दिने प्रयास गरिरहेको छु। मैले पाएको छु यो अवसर, नभए पहिले थिएन। धेरै कुराहरू छन् यस्ता कुराहरू, तपाईँ आफै चाहिँ विचार गर्नुहोस् न, मनन गर्नुहोस् न।
तपाईँ झोला नबोक्नेले तपाईँको कोठेबारीमा के के फलाउनु भएको छ, फुलाउनु भएको छ, रोप्नु भएको छ? म झोला बोक्दिनँ तर म यी यसो गर्दैछु, यसो गर्न झोले हो भनेर भन्नुहोस् न, अनि पत्याउँला। नभए तपाईँले चाहिँ नि बिना भकमा चाहिँ नि त्यो सामाजिक सञ्जालमा चाहिँ झोले हो भनेर चाहिँ नि अरूलाई नाम राखिरहँदा हुन त तपाईँले त्यो नाम राखेर केही बिग्रिँदैन पनि। ल साथीहरू, आज अलि फलफुलको सेवन गरेको, फलफुलले माते माते जस्तो कुरा गरियो। तपाईँहरूलाई चित्त दुख्छ भने कि तपाईँहरू सच्चिनुहोस् कि हामीले सच्याउने प्रयास गर्नुहोस् र त्यो किसिमको चाहिँ कुरा गरौँ न। र के गो
भइगयो त।
है। आज यति कुरा राख्दै आजको बिहानको, आज यो साउन मसान्तको दिनको शुक्रबारको बिहानको खानामा आज हाम्रो यस्तै जुर्यो, हामीलाई यस्तै मन लाग्यो, यस्तै खायौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हामीलाई हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, रिसाउँदै ओर्दै भए पनि। अनि हाम्रो चाहिँ भोला शिव मुकबाङमा हाम्रो चाहिँ अब यो चाहिँ हामी बिएन भ्लगमा आउँछ यो भिडियो चाहिँ। हाम्रो चाहिँ भोला शिव मुकबाङ छ, त्यसमा क्यापिटल अक्षर बी, अरू सबै स्मल लेटर। फेरि शिवको एस चाहिँ स्मल लेटर, अरू ए क्यापिटल लेटर, अन्य चाहिँ सबै स्मल लेटर एबिसिडी। अनि फेरि मुकबाङको चाहिँ एम चाहिँ स्मल लेटर, ए क्यापिटल लेटर, अन्य चाहिँ स्मल लेटर लेख्नुभयो भनेदेखि हाम्रो आफ्नो चाहिँ आउँछ, शिव भोला शिव मुकबाङ चाहिँ आउँछ। यो चाहिँ बिएन भ्लग मार्फत आउँछ। बिएन भ्लग चाहिँ अब हाम्रो छोरा हो, धेरैले चिन्नु पनि भएको छ हामीलाई हेर्नुहुनेहरूले। अलिक खसरा खसरा अलिक तिता तिता कुरा गरियो,
माफ दिनुहोला।
यसमा माफ गर्नुहोला। अनि हामी यो कुराले, हाम्रो कुराले तपाईँहरूलाई अलि बढी ठेस लाग्यो भने माफी दिनुहोला र कमेन्ट गर्नुहोस् कि तपाईँ सच्चिनुहोस् कि हामीलाई सच्याउनुहोस्, यसरी सच्ची भनेर भन्नुहोस् कमेन्ट मार्फत। भन्दै आजको खानपानको बसाइको बिट हामी यहीँ मार्न चाहन्छौँ। म भोलाचन्द्र राई
म शिवकुमारी राई
बिदा माग्यौँ। नमस्कार, बाई बाई।
बाई बाई,
फेरि फेरि आउने भिडियोमा भेट्नेछौँ।
भेटौँला।